So thank you very much. आज हाम्रो सक्सेस स्टोरी हुनुहुन्छ र उहाँको भिसा लागिसकेको छ जम्मा 40 डेजमा। सो उहाँको नाम मिस्टर प्रभात कुमार यादव हो र यो भिसा उहाँलाई म दिँदैछु। So this is your visa. कति धेरै खुसी हुनुहुन्छ तपाईँको भिसा लाग्दै गर्दाखेरि?
म एकदम खुसी छु।
तपाईँ एकदम खुसी हुनुहुन्छ तपाईँको भिसा लाग्दै गर्दाखेरि। सो तपाईँको नाम के हो र तपाईँ कुन युनिभर्सिटीमा एप्लाई गर्नुभएको थियो र जम्मा कति दिनमा तपाईँको भिसा लागिसकेको छ?
मेरो नाम प्रभात कुमार यादव हो। मेरो घर सिरा हो अनि म युनिभर्सिटी कलेज बर्मिङहममा एप्लाई गरेको थिएँ र मेरो भिजा विदिन 45 डेजमा आएको थियो।
सो जम्मा उहाँको भिसा 45 डेजमा लागिसकेको छ। सो युनिभर्सिटी कलेज बर्मिङहममा जाँदै हुनुहुन्छ।
हजुर।
सो कुन कोर्समा तपाईँ जाँदै हुनुहुन्छ र तपाईँको टोटल ट्युसन फी कति छ एक वर्षको?
म बिएससी अनर्स कम्प्युटर साइन्स कोर्समा जाँदैछु र मेरो ट्युसन फी अराउन्ड 13,000 पाउन्ड हो।
सो तपाईँ एकदम खुसी हुनुहुन्छ तपाईँको भिसा लाग्दै गर्दाखेरि?
म एकदम खुसी छु मेरो भिजा लागेकोमा।
सो तपाईँको फ्लाइट कहिले छ?
मेरो फ्लाइट आजको छ, भरे 7 बजीतिर।
7 बजेको तपाईँको फ्लाइट छ। 40 to 45 डेजमा तपाईँले भिसा पनि गेट गर्नुभयो। सेप्टेम्बर इन्टेक छ। सो तपाईँको चाहिँ आइएलटिएस गर्नुभएको थियो कि आइएलटिएस विदाउट आइएलटिएस हजुरको?
मैले आइएसपिटी केही पनि गरेको थिइनँ, मैले विदाउट आइएल्टिएस नै एप्लाई गरेको थिएँ।
सो विदाउट आइएलटिएस उहाँले एप्लाई गर्नुभयो र जम्मा टोटल टाइम भनेको 40 to 45 डेजमा उहाँको भिसा लागिसकेको छ। सो धनञ्जय स्टडी एब्रोडबाट माफी धनञ्जय शाह बोलिरहेको छु। सो धनञ्जय स्टडी एब्रोडबाट तपाईँ एप्लाई गर्दै गर्दाखेरि कतिको गाह्रो लोनको डकुमेन्टमा, तपाईँको भिसा प्रोसेसिङमा कतिको गाह्रो, कतिको सजिलो तपाईँले फिल गर्नुभयो?
यहाँको मेम्बरहरू सबै सपोर्टिभ हुनुहुन्छ, उहाँहरूले सबै गाइड गरिदिनुहुन्छ। त्यस्तो लोन सोनको डकुमेन्टमा गाह्रो मान्नुपर्ने केही पनि छैन। तपाईँ ढुक्क भएर आउनुहोस्, तपाईँहरूको सबै डकुमेन्टहरूको काम सबै सरहरूले गरिदिनुहुन्छ।
सो जो विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ नेपालगञ्जबाट, काठमाडौँबाट, विराटनगरबाट, जो साँच्ची युकेको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, जसले अरू कन्सल्टेन्सीबाट काम गर्न हुन सकिरहेको छैन, अफर लेटर टाइममा नआउने, भिसा टाइममा नआउने, लोनको डकुमेन्ट कन्सल्टेन्सीहरूले हेल्प नगरिदिने, जो साँच्चा सिरियस विद्यार्थी छ, त्यस्तो विद्यार्थीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
धनञ्जय स्टडी एब्रोडमा आउनुहोस्, सबैजना सपोर्टिभ हुनुहुन्छ, तपाईँहरूको भिजा ढुक्क लाग्छ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन।
सो मिस्टर प्रभात कुमार जस्तै तपाईँ पनि जनवरी इन्टेकको लागि एप्लिकेसन खुलिसकेको छ र तपाईँ पनि युकेको लागि 100% भिसा लिएर तपाईँहरू जान चाहनुहुन्छ, चाहे ब्याचलरमा या मास्टर डिग्रीमा, computer science, business studies, nursing, health care, construction म्यानेजमेन्टहरू जस्ता कोर्सहरूमा तपाईँ एमबिए कोर्सहरूमा जान चाहनुहुन्छ। सो धनञ्जय स्टडी एब्रोडलाई तपाईँले सम्झिनै पर्ने नाम जस्तो नाम, हामी तपाईँको चाहिँ युकेको लागि मात्र काम गर्ने कन्सल्टेन्सी हो। सो स्टडी इन युकेको लागि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु।
सो जो युकेमा अब धनञ्जय स्टडी एब्रोडबाट एप्लाई गर्न आउनुहुन्छ त्यस्तो विद्यार्थीलाई के ठिकै छ कि अलिकति नराम्रो छ कि कस्तो, तपाईँको रेकमेन्डेसन के जान चाहन्छ विद्यार्थीहरूलाई?
युके जाने सबैलाई म भन्न चाहन्छु कि यहाँको मेम्बर सबैजना सपोर्टिभ हुनुहुन्छ, तपाईँहरू ढुक्क भएर यहाँ आउनुहोस् अनि आफ्नो भिजा लिएर जानुहोस्।
सो तपाईँहरू पनि युके एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनको बायोमा दिएको नम्बरमा कन्ट्याक्ट कल मेसेज गर्न सक्नुहुन्छ। जनवरी इन्टेक ओपन भइसकेको छ। So you are ready to welcome you. Thank you very much.
I'm in the streets, so these ladies like,